जय मसीह सबैजनालाई आजको शुक्रबारको डिभोसनलमा फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरू सबैलाई। हुन्छ प्रियहरू, मैले अस्तिको शुक्रबारमा जुन विषयमा डिभोसनलमा सन्देश दिएको थिएँ, आज त्यही सन्देशलाई निरन्तरता दिनेछु। अनि हामीले त्यो विषय हेरेका थियौँ त्यतिखेर परमेश्वर तपाईँ र मेरो निम्ति को हुनुहुन्छ भनेर हेरेका थियौँ र आज त्यो हेर्ने क्रम जारी रहनेछ। आउनुहोस् हामी प्रार्थना गरेर सुरु गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो दिन र समयको निम्ति। यो डिभोसनलमा आशिष गर्नुहोस्, हाम्रो माझमा भएर हजुरको उदेकको कामहरू गर्नुहोस्। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् प्रियहरू, अस्ति मैले हजुरहरूलाई 10वटा बुँदाहरू दिएको थिएँ परमेश्वर हाम्रो निम्ति को हुनुहुन्छ भनेर। अनि त्यही सिलसिलामा फेरि आज हामी अरू बुँदाहरू पनि पोइन्टहरू हेर्नेछौँ कि परमेश्वर तपाईँ र मेरो निम्ति को हुनुहुन्छ। मैले आजको निम्ति पहिलो नम्बरमा लिएर आएको छु, परमेश्वर हाम्रो गढ अथवा किल्ला हुनुहुन्छ भनेर म भन्न चाहन्छु। यसको निम्ति नहुम 1 अध्यायको 7 पद हामी पढ्न सक्छौँ। यहाँ लेखिएको छ, परमेश्वर असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। आमेन। साँच्चै नै प्रियहरू, हामी यो समय विभिन्न किसिमको दुःखबाट गुज्रिरहेको हुनसक्छ। हामी आर्थिक मन्दीमा हुन सक्छौँ है। हामी अनि विभिन्न प्रकारको बोझहरू, दुःखहरू हाम्रो दिनहरू, यो दिनहरूमा हामी भोगिरहेको हुन सक्छौँ। तर पनि परमेश्वर हाम्रो असल परमेश्वर हुनुहुन्छ अनि उहाँमा हामी शरण लिन सक्छौँ। उहाँ नै हाम्रो किल्ला अनि बलियो किल्ला गढ हुनुहुन्छ। उहाँले नै हाम्रो सुरक्षा गर्नुहुन्छ र हाम्रो सबै कष्टहरूबाट पनि उहाँले हामीलाई उद्धार गर्नुहुन्छ है। तर हामी उहाँमा छौँ कि छैनौँ आजको यो दिनमा हामी आफै विचार गरौँ र हाम्रो साँच्चै नै भरोसा गर्ने किल्ला येशू नै हुनुहुन्छ। पुरानो समयहरूमा चाहिँ देश देशको युद्ध हुँदाखेरि चाहिँ त्यो देशको सिमानामा खडा भएका किल्लाहरू, गढहरू बलिया हुन्थे भने चाहिँ त्यो देशको रक्षा हुन्थ्यो, त्यो देशको राजाको, त्यो देशको प्रजाको, त्यो देशको धन सम्पत्तिको रक्षा हुन्थ्यो। तर गढ अथवा त्यो किल्लाहरूमा चाहिँ बल, राष्ट्रको बल है, सेनाहरू, प्रहरीहरू बलियो हुँदैनथिए भने शत्रु राष्ट्रहरूले आक्रमण गरेर त्यो देशको राजालाई कब्जामा लिने, त्यो देशको जनतालाई कब्जामा लिने, त्यो देशको सम्पत्तिहरूलाई कब्जामा लिने गर्थे। तर आज तपाईँ र मेरो किल्ला स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा भरोसा गर्नेहरू सधैँको निम्ति सुरक्षित रहनेछ। उहाँ विजयी हुनुहुन्छ र उहाँमाथि कसैले विजय गर्न सक्ने छैन, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। यसरी नै हामी 2 नम्बरमा हेर्नेछौँ, परमेश्वर जीवनको रोटी हुनुहुन्छ। हाम्रो येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ है। अनि यसको निम्ति म हजुरहरूलाई यूहन्ना 6:35 पढेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। प्रियहरू, संसारको रोटी क्षणभरमा खाइन्छ, क्षणभरमा फेरि भोकाइन्छ है। तर जसले येशू ख्रीष्टलाई चाख्दछ त्यो अनन्तको निम्ति तृप्त हुन्छ है। न भोकाउँछ न तिर्खाउँछ, किनकि येशू ख्रीष्ट अनन्तको रोटी हुनुहुन्छ है। आज तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट रोटी हुनुहुन्छ जीवनको है। यो हाम्रो यो फापरको रोटी, कोदोको रोटी भनेको छैन है। उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ जसले हामीलाई अनन्त जीवन दिनुहुन्छ। हामी येशूमा भएकाहरू चाहिँ हाम्रो आत्मिक भोकहरू सबै तृप्त भइसके अनन्तको निम्ति है। हामी भोगाउने छैनौँ, हामी तिर्खाउने छैनौँ, किनकि हामीलाई येशूले भरिसक्नु भएको छ। आमेन, आमेन। हुन्छ। अनि त्यसरी नै हामी तेस्रो नम्बरमा हेर्नेछौँ, उहाँ हाम्रो आश्रय स्थान हुनुहुन्छ। आश्रय भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ प्रियहरू, जब जताततैबाट सङ्कष्ट आउँछ अनि आफू असुरक्षित हुन्छ भने सुरक्षित स्थानमा चाहिँ आश्रय लिन मानिसहरू पुग्छन् है। त्यस्तै जब हामी संसारमा अशान्ति हुन्छौँ, संसारमा हामी समस्यामा हुन्छौँ, संसारमा हामी असुरक्षित हुन्छौँ भने हामी येशू ख्रीष्टमा, परमेश्वरमा, पवित्र आत्मा, त्रिएक परमेश्वरमा हामी शरण लिन्छौँ। उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँ हाम्रो शरण स्थान हुनुहुन्छ भन्ने विषयमा भजन सङ्ग्रह 32:7 भन्छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। सेला। आमेन। अब हामी चौथो नम्बरमा हेरौँ, परमेश्वर हाम्रो अनन्तको ज्योति हुनुहुन्छ। हामी हेर्न सक्छौँ यशैया 60:20 लेखिएको छ, तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुन्छ र तेरो शोकका दिनको अन्त्य हुनुहुन्छ। आमेन। हाम्रो सबै शोकहरू, हाम्रो सबै कष्टहरू अन्त्य हुन्छन् जब हामी परमेश्वरमा हुन्छौँ प्रियहरू। अनि उहाँ हाम्रो अनन्तको ज्योति हुनुहुन्छ। जहाँ उहाँ हुनुहुन्छ अन्धकार उहाँमाथि विजय भएको छैन प्रियहरू। यो पृथ्वीको आकाश र आकाशमा भएका सूर्य र ताराहरू, चन्द्रमा, सूर्य अस्ताउने उदाउने भइरहेको छ, चन्द्रमा घट्ने बढ्ने भइरहेको छ, औँसी र पूर्णे है। तर परमेश्वर स्वर्गमा चाहिँ कहिले ननिप्ने ज्योति येशू ख्रीष्ट हुनुहुन्छ है। यहाँ हामी हेर्नेछौँ। अनि जो उहाँमा हुन्छ नि त्यो कहिले पनि अन्धकारमा भड्किनु आवश्यक पर्दैन है। हामी छैठौँ नम्बरमा हेर्छौँ, परमेश्वर हाम्रो बलियो धरारा हुनुहुन्छ। हाम्रो शेरबहादुरजीले धेरै पटक यो पद बोल्नुहुन्छ, मलाई एकदम आशिषित लाग्छ यो पद। हितोपदेश 18:10 लेखिएको छ, परमेश्वरको नाउँ एक बलियो धरारा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् है। परमेश्वरको नाउँ एउटा बलियो धरारा हो, कमजोर धरारा होइन। जुन चाहिँ काठमाडौँमा ढल्यो नि भूकम्प आउँदा, त्यस्तो धरारा होइन। परमेश्वर सदाको निम्ति बलियो धरारा हुनुहुन्छ है। धर्मीहरू त्यहाँ दगुरेर शरण लिन जान सक्छन्, त्यहाँ सुरक्षित हुन्छन् भनेर यो पदले भन्दछ है। हामी धर्मी, हाम्रो धार्मिकताले होइन, तर परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको कारणले हामी त्यो धरारामा दगुर्न सक्छौँ है। हाम्रो येशू ख्रीष्टले हाम्रो सबै पापहरू आफ्नो रगतले धोइपखालिकन हामीलाई चाहिँ धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ है। त्यही येशूद्वारा हामी परमेश्वरको त्यो बलियो धरारातर्फ, त्यो नाउँतर्फ हामी सुरक्षित रहन सक्छौँ। आमेन भन्नुहुन्छ। हुन्छ, हामी अर्को सातौँ नम्बरमा परमेश्वर हाम्रो विश्राम स्थान हुनुहुन्छ भनेर हेर्नेछौँ। भजन सङ्ग्रह 32:2 भन्दछ, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यसरी नै मत्ती 11:28 पनि लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो थाकेको यो जीवनलाई, लथराक लुथरुक परेको जीवनलाई हामी परमेश्वरमा विश्राम गराउन सक्छौँ है, जहाँ हामी आनन्दित हुन सक्छौँ प्रियहरू, किनकि येशू नै हाम्रो विश्राम स्थान हुनुहुन्छ। अनि हामी हेर्नेछौँ 8 नम्बरमा, जो आजको निम्ति अन्तिम पद हजुरहरूलाई म बताउन चाहन्छु। पोइन्ट, परमेश्वर सत्यको आत्मा हुनुहुन्छ है। परमेश्वर सत्यको आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 हामी सबैलाई थाहा भएको कुरा हो, अति आशिषित वचन।
यहाँ लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ है। परमेश्वर सत्यको आत्मा हुनुहुन्छ अनि हामी चाहिँ सत्यतामा उहाँको आराधना गर्छौँ। हुन्छ, आजको यस डिभोसनललाई यहीँ अन्त गर्ने अनुमति माग्दछु। परमेश्वरले तपाईँ र मलाई, हाम्रो परिवारलाई, यो समयमा देश विदेशमा हुनुभएका हाम्रा विश्वासी जनहरूलाई सुरक्षित राख्नुभएको होस्, उहाँको आनन्दले भर्नुभएको होस्। हामी पनि पवित्र आत्मामा भएर जिउन सकौँ। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।